हुँदाखेरि म उहाँको निजी चिकित्सक थिएँ, ईश्वर पोखरेल उहाँको सल्लाहकार थियो र जुन मनमोहन अधिकारीले 9 महिनामा जुन काम गरेर देखाए त्यो चाहिँ अहिले पनि नेपाली जनताले बिर्सेको छैन। आज म दुईटा कुरा मात्रै भन्न चाहन्छु। मनमोहन अधिकारी लास्ट मिनेटमा त्रिवी शिक्षण अस्पतालमा बिरामी भएर बिरामीको शय्याबाट संसदलाई सम्बोधन गरेको थियो। म उहाँको नजिकै थिएँ। बिरामी आइसियुमा परेको मनमोहन अधिकारीले संसदमा सम्बोधन गरेको थियो। त्यो बेला अविश्वासको प्रस्ताव राखेको थियो यही शेरबहादुर देउवाले, हैन, यही शेरबहादुर देउवालाई। त्यसकारण 21 गते हामीले त्यो हिसाब किताब चुकाउनु पर्नेछ। त्यसपछि कमरेड केपी ओली प्रधानमन्त्री भयो। प्रधानमन्त्री हुनासाथै मैले एउटा कान्तिपुरमा एउटा लेख लेखेको थिएँ, तपाईँ मनमोहन अधिकारी जस्तै मतलब कम समय प्रधानमन्त्री भए पनि उहाँले भन्दा राम्रो काम गर्नुहोस्, तपाईँलाई फेरि त्यही शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव राख्नेछ भने फेरि त्यही शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव राख्यो। अब अहिले आएर शेरबहादुर देउवा के भन्दैछ भने ठाउँ ठाउँमा गएर यो चुनाव भनेको लोकतन्त्र र अधिनायकवादको युद्ध हो भन्दैछ। म भन्छु होइन, यो चुनाव भनेको देशभक्त भीमसेन थापा जस्तो मान्छे र शेरबहादुर जस्तो लेन्डुप दोर्जेको बीचमा युद्ध हो। भूकम्पले नेपाली जनतालाई यस्तो कष्ट दिइरहेको बेलामा, हैन, भूकम्पले कष्ट दिइरहेको बेलामा त्यो बेलामा पनि नाकाबन्दी गरेर अति कष्ट दिएको नेताहरू कहाँ गएर शेरबहादुर देउवाले भन्यो फेरि म बहुमत ल्याउँछु हजुर, त्यसपछि फेरि म संविधान संशोधन गर्छु, हैन। त्यस्तो गुलामहरूको विरुद्धमा, हैन, नेपाललाई सिक्किम बनाउनेहरूको विरुद्धमा हामीले 21 गते गएर अन्तिम हाम्रो चाहिँ भोट खसालेर मनमोहन अधिकारीलाई र केपी ओलीलाई दिएको त्यो अविश्वास प्रस्तावको बदला हामीले लिनेछौँ। र म फेरि एकपल्ट कमरेड ईश्वर पोखरेललाई फेरि बधाई दिन चाहन्छु। ईश्वर पोखरेललाई आज हामी मनमोहनको रूपमा देखिरहेछौँ। धन्यवाद।